हेलो एभ्रिवान, नमस्ते, जय नेपाल। चिसो चिसो छ, कस्तो खालको वेदर क्या यहाँ तपाईँलाई पानी पर्यो भने चिसो हुने, तपाईँलाई घामै नलाग्ने, अनि तपाईँलाई यस्तो चिसो हुन्छ हावा, लास्टै चिसो छ आज। बिहानदेखि पानी परिरहेको छ, चिसो छ, लास्टै चिसो बढिरहेछ आज भनौँ फेरि होइन, फेरि अरू दिन घाम लागिरहेको हुन्छ। मौसम यहाँको कस्तो कतिखेर के हुन्छ थाहा नै हुँदैन क्या, यस्तो छ यहाँको इन्भाइरोमेन्ट। र तपाईँलाई एकजना साथीले सोध्दै हुन्थ्यो मलाई, दाइ एउटा भिडियो चाहिँ कस्तो बनाउनु पर्यो भन्दाखेरि तपाईँले जस्तै रोमानियामा हुने मेडिकल र नेपालमा हुने मेडिकलमा के फरक छ, के के गर्छ मेडिकलमा भन्ने कुरा उहाँको जिज्ञासा रहेछ, उहाँले बुझ्न चाहनु हुँदै थियो। लाइक तपाईँहरूलाई पनि बुझ्न मन छ भने नेपालमा चाहिँ के के मेडिकल हुन्छ, रोमानियामा चाहिँ के के मेडिकल हुन्छ, मेडिकल इस्युहरू कतिको आइरहेको छ, मैले आएअनुसार, मलाई थाहा भएअनुसार, मैले देखेअनुसार है, र मैले गरेअनुसार मेडिकल चाहिँ मैले गरेको छु र अरू साथीभाइहरूको यहाँ मेडिकल के के भएको छ त्यो कुराहरू आज गर्नेछु है। तपाईँलाई के छ भन्दाखेरि मैले पनि नेपालमा मेडिकल गर्दाखेरि नेपालमा चाहिँ चेस्टको एक्सरे है, छातीको जुन एक्सरे गरियो, अनि तपाईँलाई ब्लड, युरिन यो सबै कुराहरू गरेको थियो है नेपालमा चाहिँ। अरू फिजिकल्ली त्यस्तो केही गर्नु परेन होइन, लाइक अरू फिजिकल्ली केही गराएन होइन। त्यही हो तपाईँलाई I test पनि खासै गराएन जस्तो लाग्छ मलाई जहाँसम्म होइन, मलाई चाहिँ गराएको थिएन जस्तो लाग्यो I test पनि होइन, कतै कतै गरायो कि कसैलाई नेपालमा, नभए नेपालमा हुने भनेको चेस्टको हो एक्सरे, छातीको एक्सरे, ब्लड सुगर, ब्लड अनि युरिन यति चेकअप गर्यो नेपालमा चाहिँ है। एन्ड then म रोमानिया आइसकेपछि कम्पनीले गरेको भनेको चेकअप, मेडिकल चेक गरेको भनेको यहाँ तपाईँलाई मेरो प्रेसर मात्र हो, नर्मल प्रेसर हामीलाई मेडिकल लगेर यहाँको कम्पनीले यहाँको बोसले मेडिकल लगेर गरेको भनेको प्रेसर मात्र चेक गरेको छ है यहाँ। अरू त्यस्तो कुनै मेडिकल ब्लड, तपाईँलाई युरिन, अरू एक्सरे, अरू फिजिकल I test अरू केही गरेको छैन यहाँ चाहिँ। अनि नेपालमा गरिने भनेको त्यही हो। अनि कतिजना साथीभाइहरूले सोध्नुहुन्छ, कसैको अब यस्तो केस हुँदो रहेछ कि कसैको हात भाँचिया हुन्छ। अस्ति भर्खर मलाई एकजना साथीले अम्ला काटिया रहेछ उहाँको, अनि अम्ला काटिया छ, मेरो दुईवटा अम्ला काटिया छ, त्यसले हुन्छ कि हुँदैन भन्नुभयो क्या, केही प्रब्लम आउँछ कि आउँदैन भन्नुभयो। अनि उहाँको एजेन्टले चाहिँ भनेछ तपाईँलाई अलिकति इमिग्रेसनमा चेक गर्छ यताउति भनेछ। इमिग्रेसनमा तपाईँलाई कस्तो हुन्छ भन्दा इन्टरभ्यू दिँदाखेरि कसै कसैलाई, अब मलाई नै सोधेको थियो, सो मी your hand भनेर सोधेको थियो क्या, हात देखा भनेर सोधेको थियो। त्यो चाहिँ तपाईँलाई लाइक अब के उनीहरूको लजिकले सोध्या हो थाहा भएन हामीलाई चाहिँ। जस्ट त्यहाँ तपाईँलाई हाम्रो एजेन्टले जो हुन्थ्यो उहाँले चाहिँ के भन्थ्यो भने यो काम गर्न सक्छ कि सक्दैन भनेर हात हेर्न सक्छ भन्नुहुन्थ्यो क्या। त्यो केसले चाहिँ मेरो हात हेरेको होला, अब के होला थाहा भएन। र त्यस्तो हात हेर्ने गर्दछ है त्यहाँ, त्यो भने चाहिँ तपाईँहरूलाई अलिकति इस्यु आउन सक्छ, अलिकति प्रब्लम आउन सक्छ। त्यो हात जसको अम्ला काटिया छ भन्नुभयो होइन, उहाँलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ। र अर्को कुरा भनेको रोमानियामा के प्रब्लम हुनसक्छ भन्दा इमिग्रेसन भन्दा पनि यहाँ तपाईँलाई हामी जुन टिआरसी कार्ड बनाउन जाने बेला इमिग्रेसन हुन्छ नि, त्यहाँ तपाईँलाई हामीले औँठा छाप हान्नुपर्छ, त्यहाँ चाहिँ तपाईँलाई थम्सअप हाल्नुपर्छ, अम्लाको छाप हान्नुपर्छ, त्यहाँ चाहिँ अलिकति प्रब्लम आउन सक्छ है। अनि तपाईँलाई अरू केसहरू कस्तो छ भन्दाखेरि यहाँ तपाईँलाई धेरैजना यहाँ साथीभाइहरूसँग कुरा गर्दाखेरि हाम्रो कम्पनी मात्रै होइन अरू कम्पनीमा पनि कम्पनी अनुसार यहाँ तपाईँलाई मेडिकल चेकअप गर्ने गरिन्छ। त्यस्तो कुनै स्पेसिफिक यो यस्तो उस्तो भनेर त्यस्तो कडा खालको मैले मेडिकलको यहाँ तपाईँलाई चेकअप देखेको छुइनँ है। जहाँसम्म मैले बुझेअनुसार, मैले देखेअनुसार मेडिकल चेकअप भनेको यहाँ तपाईँलाई खासै त्यस्तो ठुलो मैले देखेको छुइनँ। नर्मल्ली चाहिँ तपाईँलाई भयो भने त्यही प्रेसर यताउति तपाईँलाई युरिन, कसैको ब्लड भयो भने भयो, नभए त्यस्तो चेस्ट एक्सरे गर्ने गरी यहाँ तपाईँलाई एक्सरे कसैको गरेर मेडिकल चेकअप चाहिँ गरेको छैन। यदि तपाईँहरूलाई मेडिकलको केही इस्यु छ, तपाईँलाई केही प्रब्लम छ, हेल्थ इस्यु छ भने चाहिँ तपाईँहरूले युज गरिरहेको मेडिसिन रिपोर्टहरू चाहिँ लिएर आउनु, ताकि भोलिको दिनमा तपाईँलाई यहाँ के भयो भने टिआरसी भइसकेपछि कम्पनीले तपाईँलाई अलिकति बिरामी भइदियो भने कम्पनीले चेकअपहरू गराउने गर्छ। हाम्रो कम्पनीमा त्यही छ, तपाईँलाई धेरैजना बिरामी हुँदाखेरि कम्पनीले लिएर जान्छ, चेकअपहरू गराउँछ। लाइक तपाईँलाई केही रोगहरू छ भने त्यो चाहिँ तपाईँले अब तपाईँलाई मेडिसिनहरू चाहिँ लिएर आउनु केही टाइमको लागि, अनि त्यस पछाडि भनेको यहाँ तपाईँले फर्दर मेडिसिन चेकअप गराएको आफ्नो रिपोर्टहरू देखाएर यहाँ राम्रो एउटा मेडिकल ट्रिटमेन्ट लिन सक्नुहुन्छ, त्यो पनि एउटा लिन सक्नुहुन्छ है। त्यस्तो अरू खासै तपाईँलाई मेडिकल इस्युहरू देखिया छुइनँ मैले होइन अहिलेसम्म। त्यो आफूलाई केही प्रब्लम छ भने, अब केही इस्यु छ भने चाहिँ आफ्नो रिस्कमा आउनु। त्यस्तो यहाँ तपाईँलाई स्पेसिफिक यस्तो अहिलेसम्म मेडिकल प्रब्लम भएर कसैलाई उ गरेको चाहिँ छैन होइन। स्ट्रिक्ट मेडिकल जुन अरू गल्फ अरूतिर हुन्छ त्यस्तो छैन। तपाईँलाई नर्मल्ली हाम्रो त्यही हो होइन। यहाँ तपाईँलाई एकजना हाम्रै कम्पनीमा काम गर्ने दाइ कस्तो भन्दाखेरि उहाँको भिजा लागेछ अनि 8-10 दिनमा खुट्टा अलिकति उहाँको फ्र्याक्चर जस्तो भएर खल्च्याङ खल्च्याङ गर्दै पनि आउनुभएको थियो क्या। जुन दिन यहाँ कम्पनी आइपुग्नु भएको थियो त्यतिखेर पनि खल्च्याङ खल्च्याङ गर्दै आउनुभएको थियो क्या। भनेपछि यहाँ आइसकेपछि उहाँले त्यसपछि ट्रिटमेन्ट गर्नुभएको हो। जस्तोसुकै अवस्था भए पनि तपाईँलाई फिजिकल्ली हेर्दा पनि अब त्यस्तो अब खल्च्याङ खल्च्याङ गर्दै आउँदा एयरपोर्टमा त अलिकति उ गर्नुपर्ने हो नि त, तर त्यो अवस्थामा पनि तपाईँलाई यहाँ मान्छे छिर्न पोसिबल भयो भनेपछि त्यस्तो खासै गाह्रो छैन मेडिकलको जस्तो लाग्छ मलाई। तर आफूलाई केही प्रब्लम छ भने चाहिँ तपाईँहरूले आफ्नो रिस्कमा आफ्नो सेफ्टी सबै कुरा बोकेर आउनु होला, ताकि भोलिको दिनमा तपाईँलाई यहाँको ट्रिटमेन्ट सबै कुरा लिन सजिलो होस् है। हस् त आजको भिडियोमा यही सानो एउटा कुरा मेडिकल सम्बन्धी होइन, एउटा साथीले लेख्नुभएको थियो नेपालमा हुने मेडिकल र यहाँ हुने मेडिकलमा के फरक छ होइन, के के चेक गर्छ भन्दै हुन्थ्यो। यस्तै हो, नेपालमा हुने त्यही हो, यहाँ हुने त्यही हो होइन। हस् त यदि तपाईँहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने धेरैजना नयाँ मान्छेले हेर्नुहुन्छ, प्लिज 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 सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको पनि केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो मार्फत तपाईँहरूलाई उत्तर दिनेछु। तर प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु हो भने आगामी दिनहरूमा आउने नयाँ भिडियोहरू तपाईँहरूले पहिलो सुरुमा पाउनुहुनेछ नोटिफिकेसनमा। हस् त, love you all, bye bye.